ल गाइस, फेवातालको किनार किनार केही समय गुडेपछि चाहिँ अनि चट्ट लाएर केबल कार चढ्ने ठाउँ आउँछ। अलिकति टाढा भयो कि उता पारीतिर हुनुपर्ने, ठ्याक्कै यो फेवाताल कटेर सर यहाँ माथिबाट जानुपर्ने। ट्याक्क माथि त्यहाँ कटेजहरू बनाउँदै रहेछ, कटेजहरू टक्क बनाउँदै रहेछ।
कटेजमा खाने हो मोमो, बर्गर, पिज्जा, मोमो।
अन्नपुर्ण केवल यता, ए यता रहेछ, यता त होइन रहेछ
यस्तो गर्छ
होला।
तल होला, तल होला।
केबल कार जानु यहीँ रहेछ र यहाँबाट अब चाहिँ 400 मिटर अन्नपुर्ण केबल कार 400 मिटर अरे। ल है गाइज, हामी चाहिँ अन्नपुर्ण केबल कार 400 मिटरमा कुद्दैछौँ। माथि चिलहरू उडिरह टन्नै प्याराग्लाइडिङमा।
मान्छेलाई चिल जम्मा दुइटा चिज उडेछ।
त्यही मान्छे नै, त्यो मान्छे नै चिल हो के, उडेपछि त चिल भइहाल्यो नि। अनि
उडेछ चरा नि चिल भयो नि,
नउडिन्जेल मान्छे, उडेपछि चिल हो गाइज।
सँगै चिल भयो नि उडेपछि एरोप्लेन नि चिल।
र यहाँ म चाहिँ अस्ति नै आउँछु आउँछु भनेको टाइमै नमिलेर आउनु पाएको थिइनँ।
अर्को
आज चाहिँ चट्ट टाइम मिल्यो है। र केबल कार चढ्न चाहिँ एकदम रमाइलो लाग्छ।
केबल कार चलिरहेछ।
अहिलेसम्म मनोकामना केबल कार, चन्द्रगिरी केबल कार, त्यसपछि कालिन्चोकको चाहिँ केबल कार, तिनवटा केबल कार चढिएछ। अब यो सिधा चारवटा केबल कार चढिने भयो है। नेपालमा भएको नि सायद यही चारवटै होला जस्तो लाग्छ। अरू कुनै छ भने कमेन्ट गर्नु है गाइज। इन्ट्रान्स भने होइन अन्नपुर्ण केबल कार।
What is
यहाँ छिर्ने सर? हजुर, पार्किङ कहाँ उता? हजुर, अन्नपुर्ण केबल कार। अब पार्किङ गर्ने कस्तो राम्रो बनाएको रहेछ कि। चट्ट यहाँ राखिदिने अब। ल हामी पहिला सिँढी चढेर उकालो लाग्दैछौँ। Annapurna cafe and restaurant.
तर burger लगिरहन्छु।
Good afternoon sir.
Good afternoon.
हजुर, कति टिकट?
तिनवटा यो बच्चाको छुट हुन्छ कि हुन्न?
हजुर, बच्चाको 25% छुट हुन्छ।
ए हुन्छ, एउटा बच्चा दुईजना ठुलो हुन्छ।
एकजना बच्चा, दुईजना ठुलो है।
हजुर,
1925। यताबाट भित्र जानुहोस् है।
टिकट हेरौँ।
मेरो टिकट नि, मेरो नि, मेरो
तेरो पनि लाग्यो नि,
खै त
त्यही हो, एउटै हो त्यहाँ तिनवटामा। ल जाऊ ल। केबल कार प्रवेशद्वार अरे है। ल अन्नपुर्ण केबल कारमा हजुरहरूलाई स्वागत गर्दछौँ भनेर लेखेको रहेछ होइन। हस्, welcome अरे। यो टिकट देखाउनु पर्ने
1 2 3 जानुहोस् जानुहोस्।
यता इन।
कता टिभी हो?
होइन यता होला, त्यहाँ आइसक्रिम खाने ठाउँ। महादेव, घाताल, मुक्तिनाथ, अन्नपूर्ण गेस्ट क्याम्प सबै चित्र छ होला यहाँ। हेर्नु है तलपट्टि घाताल, यतापट्टि केबल कार चढ्नलाई यस्तो थोरै चढ्नु पर्ने रहेछ कि। हेर्नुहोस् भ्युज दामी। केबल कार कतिवटा छ सर डब्बा हामीसँग यहाँ?
18।
18वटा छ।
क्यारियर सहित हेरेर 18।
कति मिनट लाग्छ माथि पुग्नलाई?
9 मिनट।
9 मिनट। झर्न नि सेम हो।
झर्न त्यसमा
जस्तो डिस्टेन्स कति किलोमिटर? कति?
2.2, 2.2 किलोमिटर।
2.2। अब यहाँ वेटिङमा बसौँ। यता 9 मिनट लाग्छ अरे है, 2.2 किलोमिटर। त्यता लागेर चाहिँ केबल कार। कतिजना अट्छ एउटामा?
8जना।
8जना।
हजुर।
ओसियन फर्स्ट टाइममा चढेको केबल कार?
No.
चढे पहिला?
Yes.
तिमी नि चढेछौ? पोखराको चाहिँ फर्स्ट टाइम है हामी।
इन्जोय गर्नु।
ल ओसियन ल
ल त।
उता बस, उतै बस्छ दुईजना। म खिच्छु। ल है, हामी पोखराको केबल कार चढ्दैछौँ। ल खिच्नु खिच्नु, यता यता बस अगाडि। ल
अहिलेको तलको रोड यहाँ जोडियो, अहिलेको रोड यहाँ जोडिरह।
तल।
झर्ने हो।
वहीँ झर्ने हो।
ल माथि छैन होला, छैन होला,
अनि माथि अनि यहाँको हेरौँ न।
यहाँ त केही छैन, किचन रहेछ यहाँ, त्यति हो, केही छैन। माथि ल यहाँ माथि चाहिँ चट्ट रेस्टुरेन्ट पो रहेछ है। ल त
हिँडेर जाऊँ न त।
हिँडेर होइन, केबल कारमा जाने यहाँ।
यहाँ केही खाएर जाऊँ न। यहाँ के भयो नि? के गर्नु
यतिबाट पर्छ कि पर्दैन? पर्दैन। ल ल जाउँ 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 जाउँ, खाली रहेछ। ल ल गाइस, हामी चाहिँ अब सरङकोटको अन्नपूर्ण केबल कारबाट झरियो।
के भयो? प्याक भयो, रोक्यो, हिँड्यो। के भएको?
सर ल,
ए जाली जाली छ त्यहाँ, हात न। बास्केटबल खेल्ने गाडी जाली, बन्जी जम्पिङ खेल्ने गाडी होला नि माथि।
यस्तो भ्यू पनि कस्तो राम्रो देखिएछ है।
म अगाडिको भ्यू मलाई सबसे राम्रो लाग्यो क्या। त्यहाँ अगाडि कुन ठाउँ र बा? खाली आई खाली डिब्बा।
7 नम्बर पुग्यो, 8 नम्बर।
6 7 8 है।
6 7 8। हाम्रो चाहिँ 9 हो।
1 2 3 4 5वटा त यहाँ रहेछ, 13 14वटा रहेछ।
कति स्पिडमा आएको? कति स्लो हिँड्दै आएको स्लो।
छिटै फर्किनु भयो त। केबल कारमा फोटो खिचिदिएको यहाँ ठ्याक्कै हेर्न पाइने रहेछ है।
हाल्छ हो, पेज छ।
त्यसमा होइन म्याम, यो हजुरहरूलाई मन पर्यो भने चाहिँ लान मिल्छ। हजुर, त्यो जम्मा दुईवटा फोटो रहेछ।
खै हेरौँ त।
फर्स्ट वान यस्तो आएको छ
हजुर,
र अनि अर्को सेकेन्ड वानमा यस्तो आएको छ।
यो कस्तो लैजानलाई हामीले कति पैसा तिर्नुपर्छ?
त्यसरी फोटो चाहिँ हजुरहरूको यसरी आउने हो, प्रिन्ट गरेर यो फोल्डरमा आउने हो। एक कपीको 350 पर्छ।
हामीले उसमा त लान मिल्दैन, मोबाइलमा लान मिलेन।
मिलेन सर, डाइरेक्ट सेयर हुँदैन। फोटो लिने चाहिँ सेयर छ अप्सन एउटा। यो चाहिँ पछि हजुरहरूले फ्रेम गर्न पनि मिल्छ, फेरि यो वाटरप्रुफ पनि हो।
हजुर, यसरी यसरी लान मिल्यो है।
हजुर, यसरी राख्न पनि मिल्छ, पछि फ्रेम गर्न पनि मिल्छ। हजुर, हुन्छ।
भयो होइन, भयो, हामीले खिचेसम्म परेन। हस्, thank you. तर यो सिस्टम चाहिँ राम्रो रहेछ के। लगायत चाहिँ हामी चाहिँ अन्नपुर्ण केवलकार चढेर फर्क्यौँ है, एकदम रमाइलो लाग्यो। तपाईँहरू पोखरा आउनुभयो भने चाहिँ चढ्न नबिर्सनु होला है त। र मेरो आजको भिडियो चाहिँ यति नै है त। ल।